Hello, welcome to back Apsara Chamling vlog. र आज चाहिँ धेरै समयपछि फेरि पनि मैले आज भ्लग खिच्दैछु। आज चाहिँ हामी पिकनिकमा सबैजना स्कुलको स्टाफहरू लगायत विद्यार्थीहरू सबैजना जाँदैछौँ। पिकनिक जाने ठाउँ चाहिँ स्थान चाहिँ कहाँ हो भन्दाखेरि हाम्रो स्थान चाहिँ सेन्चेलिङमा चियाबारीमा भन्ने सल्लाह भएको छ। सो त्यहाँ म चाहिँ जाँदैछु। सबैजना अघि बिहानै गइसक्नुभयो, 7 बजीको हाम्रो समय चाहिँ हो, तर 7 के गर्दा अब के भन्छ उठ्दा उठ्दै 7 बज्छ अनि अलिकति अभ्यस्त पनि भएँ, त्यही भएर म चाहिँ अलिकति ढिलो जाँदैछु। यति बेला 9 बज्नु लागिसकेको छ लगभग। सबै मिसहरू चाहिँ अघि पुगिसक्नु भयो अरे, कन्ट्याक्ट गरिसकेको छु। सो म चाहिँ यतिखेर यहाँ बाटोमा आएर म भ्लग स्टार्ट गर्दैछु। अब हेरौँ पिकनिक स्थलमा पुगेपछि के कस्तो कामहरू हुँदैछ, के हुँदैछ, म तपाईँहरूलाई सरर देखाउनेछु। अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला। जाडोले गर्दा फेसहरू चाहिँ यस्तो धेरै बिजोग भइरहेछ होइन, तपाईँहरू सन्चै हुनुहुन्छ होला। सो अब म चाहिँ जाँदैछु यतादेखि, बाटो चाहिँ यो। म चाहिँ पिकनिक स्थलमा आइसकेको छु, वनभोज स्थलमा। यहाँ चाहिँ यस्तो भइरहेको रहेछ, गाडी यहीँ चियाबारीमा देखेको छु। सबैजना आइसक्नु भएछ, म मात्रै ढिलो जस्तो छ। यहाँ मिसहरू पनि आइसक्नु भएछ। मौसमले पनि एकदम राम्रो छ। हजुर मर्निङ मर्निङ, लु भोक लाग्यो, ला हो लु सबै रेडी भएछ। गुड मर्निङ गुड मर्निङ। ल सबैजना यहाँ तयारी भइसकेछ। यता हौ, यता फेस देखिएन हौ। Ramala miss morning, Diksha miss morning morning. म खै सङ्गीता मिस आइपुग्नु भएको रहेन नि।
ब्रेडमा जाम लाउनु पर्छ है।
ल अब उयो ऊ गर्नु भन्दै हुन्थ्यो नि।
ब्रेडमा जाम लाउनु।
अँ ल रविको वेदर साथीहरू आज शुक्रबारको दिन। यता चाहिँ घामको फोक्स पऱ्यो, त्यति राम्रो नदेखिने रहेछ क्या। रेडी हुँदैछ, ब्रेडमा जाम लाउने कार्यक्रम भइरहेछ यहाँ चाहिँ है। चाहिँ भर्खरै आउँदै हुनुहुन्छ मिस टिमहरू। मिसहरूलाई स्वागत छ हाम्रो पिकनिकमा। हुँदैछ यता अन्डा, यो नन भेजको लागि
माइनस क्लेम गर्ने हो। अन्डा यहाँ केलाउनेहरू हेर्नु है, अन्डा कस्तो मजाले उनीहरूले यस्तो तातोमा हाम्रो भाइहरूले
के गरेर ए हो अन्डा केलाउने चाहिँ यता 3 जना हुनुहुन्छ।
यता खै गौरी 6को एक्टिभ छ नि भाइहरू, राखिदियो उता पर
क्लास कति भयो? क्लास कति भयो? क्लास 6 को 3 जना। एक्टिभ। तिनजनाले दुईजनाले बोक्न सक्दैछ कि यत्रो धेरै अन्डा? विशाल सर गाह्रो हुँदैछ होला यत्रो अन्डा बोकेर हिँड्नु।
पोख्यो अन्डा एउटा।
लागि पर्नु भएको छ काममा। यहाँ आएर ढिलो आएर भए पनि
गर्नु भएन यहाँनिर।
फेसन सो गर्ने हिसाबले आउनुभएको थियो, तर सो गर्नु पाउनु भएन, काम भइरहेछ यहाँ। भाइरल होइन भाइरस हौ मिस। ल बस्नु बस्नु जमुना मिस यहाँ।
भोक लाग्यो। मिस खाजा म त कस्तो भोक लाग्यो, म त खाजा पकाएर पनि खाना खाएर पनि आएको।
किन मिस? ल सङ्गीता मिस यता हुनुहुन्छ।
खाएको कि गलेर होइन खाएको कि
50-50 केजीको भारी बोकेर आउँदा गल्नु भएको उहाँहरू चाहिँ होइन, त्यही भएर म चाहिँ गलेको छु। म चाहिँ किनभने रित्याएको नि त। लास्टको टाइम भयो जस्तो छ। ब्रेकफास्ट टाइम। सर यहाँ ब्रेकफास्ट
साह्रो नै
अनि उड्दैछ, हाम्रो विशाल सरले उडाउँदै हुनुहुन्छ। आज चाहिँ खतरा भिडियो आउनेवाला छ हाम्रो पिकनिकको, वनभोजको। कुरा देखेर मलाई खानु मन लागिसक्यो पूजा।
थापेर लिएर आउनु त।
ल लिन जा, पहिला स्टुडेन्ट सकेपछि खानेकुरा रेडी हुँदैछ सरहरूले। बडी पापड। नो यहाँ उ गर्नु मात्रै आएको यहाँ पुलाउ पकाउनुलाई रेडी, साग पखाल्दै हुन्छ। आज चाहिँ म भिडियो खिच्न मात्रै आएको जस्तो भइरहेछ, काम यता डान्स भइरहेछ।
म निस्किहाल हौ।
हुन्छ के हुन्छ त नि। कसको भिडियो आएन अरे मिस, यता हेर्नु त कसको आएन अरे। यस्तो गुनासो छ क्या, गुनासो। उहाँहरूलाई चाहिँ क्यामेरामा ननिकालेर आज चाहिँ जुम गरी गरी सीमा मिसलाई म निकाल्छु, जुम गरी गरी भरे भ्लगमा हेर्नु, म जुम गरी गरी। अनि गुनासो गर्ने यता पनि हुन्छ अरे होइन, जमुना मिस गुनासो गर्नुभयो अरे होइन, मेरो भ्लगमा हेर्नु है गुनासो गर्नेहरूको यहाँ एकदम धेरै। ल
ले त ल्याउनु न मिस, म बोल्छु।
के बोल्नुहुन्छ चाहनुहुन्छ तपाईँहरूको क्यामेरामा आएन अरे?
अस्ति हामी के पो अनि अस्ति
आएन रे
ग्रुपिङ होइन हामीले भनेको, हामीले ग्रुपिङ फोटो खिचेनौँ भनेको मिसहरूको।
होइन जुनियर स्टुडेन्टहरूको पिकनिकमा चाहिँ हाम्रो फोटै आएन छ।
तर पोहोरको हेर्नु त हाम्रो ग्रुपिङ।
कसरी आएन?
सबै मिसहरू टिकटक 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 मात्रै होइन, हामीलाई चाहिँ ड्याम केयर ठिकै छ त आए।
पोहोरको हेर्नु त हाम्रो,
आमामा यस्तो धेरै गुनासो भनेपछि यस्तो धेरै मनमा पीडा कुरा लुकाएर बस्दै हुनुहुन्थ्यो।
पोहोरको हेर्नु, पोहोरको फोटो हेर्नु,
दुईजनाले मलाई पेलेर मार्न कति धेरै पेल्नु भएको, म हेपेको सङ्गीता मिस भनिदिनु न, मेरो सपोर्टमा बोलिदिनु त,
पोहोरको फोटो हेर्नु। मिसहरू लाइन लहरे लाएर
मेरो सपोर्टमा बोल्नु त मिस।
म बोल्दै हाल्छु।
साह्रै यो मिसले मलाई हेप्दै हुनुहुन्छ, धेरै हेप्ने चाहिँ सीमा मिस, जमुना मिसले अलिअलि हेप्नुभयो।
होइन, सबै मिसलाई बोलाएको नआउनु भएको मात्रै हो।
तपाईँलाई कसले हेर्नु भन्नु त? अप्सरा मिस
अब हेप्नु अनि कसले हेप्यो?
होइन, मैले भनेको मात्रै हो।
नझालिदिनु है, बर्बाद हुन्छ बर्बाद।
अनि के भन्छ भिडियो खिचेको मात्रै देखेँ, अब काम गरेर देखाउनु पऱ्यो नि त हौ होइन मिस? निस्मा कहाँ गएर आयो?
नाच जाऊ सँगसँग
यो भरे मुलाले पुग्दैन, यो बिग्रेको नि काट्दा हुने। आयो त अनि तिम्रो साथीहरू किन बोल्दैन? किन त्यस्तो भएको तिमीहरू? मिल्नु पो पर्छ त। मिल साथी साथी केटाकेटी नि कस्तो केटाकेटीहरू होइन।
मुला पनि काट्नु होला कृपया।
मुला काटिसकेको त।
यहाँ हाम्रो
भिडियो क्यामेरा अन नै नगरिकन सङ्गीता मिसले क्यामेराम्यान क्यामेरा के भन्छ
हाम्रो अप्सरा मिसले कति धेरै टमाटर पनि काट्नु भएछ, मुला पनि अनि धनियाँ पनि काट्नु भएछ।
यत्रो धेरै मैले काम गरेको छु हेर्नु होला यहाँ।
हे टमाटर चाहिँ मैले काटेको हो बाई the way, okay.
मैले चाहिँ के गरेको छुइनँ ल, हाम्रो दीक्षा मिस चाहिँ खोर्सानी काट्नु भइरहेछ।
हाम्रो कटिङ बोर्ड बोकेर बसिरहेको छु भन्नु न मिस।
धनियाँदेखि लिएर यहाँ
ऊ त्यो प्याज चाहिँ यता पास गरिदिनुहुन्छ कि?
त्यो म त्यहाँदेखि केही नछुन्छु कि, I swear.
निस्मा त्यो प्याज यता तान त। निस्मा यो प्याज तान त प्लास्टिक
अचारको लागि काटिदिनु ल, अचारको लागि चाहिँ लामो काटिदिनु ल अचारको लागि। अप्सरा मिस यता हेर्नु है, धमाधम कता हौ, घामले आँखा टल्किआएको छ त।
भावुक भएँ म भावुक भएँ।
बुढी भएको नानी यी हेर,
के साह्रो काम गर्नुभएको अप्सरा मिस।
रोएको एक्टिङ गर्नुको लागि प्याज काटेर
यी हेर यहाँ, यी कहाँबाट खाएर गल्ती गरेको यी।
टिकटकमा लाउनु लाग्छ अरे भाइरल अनि
उठ
गर्दै हे सङ्ग्स
नपाइँदै नबनाइ प्यात्तक प्यात्तक बिमारी भएको।
हामी चाहिँ काम गरेर गलेर बसेको, त्यहाँ चाहिँ कटिङ जारी छ होइन त।
हो, हामी चाहिँ काम गर्दा गर्दा गलेर बसेको।
ठिक्क रेडी चिटिक्कै पारिदिएको छौँ। यो पकाउने जिम्मा चाहिँ हाम्रो सीमा मिसको। सीमा मिस तपाईँ के पकाउँदै हुनुहुन्छ भनिदिनुहोस् त फर्केर। तपाईँ के पकाउँदै हुनुहुन्छ? अचार। अचार कस्तो खालको अचार बन्छ होला भनिदिनुहोस् यहाँ।
मुला र यसको टमाटर फत्किएको अचार,
फत्केको अचार। कस्तो अचार अरे?
टमाटर फत्काएको।
फत्काको अचार बनाउनुहुन्छ होला।
सपोर्ट गर्नेछु खै मलाई हौ।
हेल्पर हुनुहुन्छ, उहाँको हेल्पर हुनुहुन्छ परिना मिस एन्ड हाम्रो सङ्गीता मिस। आज अचार दामी हुनेवाला छ। सब्जी पकाइसक्नु भएको छ मिसले।
मिस त उम्लिन्छ हेरिदिनु ल।
ल हेरिबस्नु, केही नगर्नु, हेरी मात्रै बस्नु।
चाख्नु खानु।
ल यता मासु
के के लाउनु पर्यो?
प्याज यहाँ भुटन हुँदैछ सीमा मिसले। कस्तो कमेडी क्या। आयो आगोमा घाम लागेछ यस्तो टनटन पुर्फे। खतरा पाकेछ यहाँ, खतरा साथीहरू। आमामामामा पुलाउ ल कस्तो छ गाउँले, यस्तै पाक्दैछ गाउँले भन्दै।
एकछिन एकछिन
लाइन लाग्दै गरौँ, लाग्दै गरौँ। फोटो खिच्दिउँ त। भयो, हुन्छ त। भेजहरूलाई
आज चाहिँ म यता चिसोमा छु।
हाम्रो अप्सरा मिस हुनुहुन्छ।
एउटै लाइनमा बस्ने, यहाँ पनिर भेज अरू भेज।
हेलो।
हेलो, हामी नि
यो भेज छैन हौ, मासु
होइन, चिकन हान्छ होला हौ।
हामी यसलाई त चिकन दिनुपर्छ।
अब यता यता
माथि
केटा, मेरो कम्मर दुख्यो नि त।
ठुलो।
उता भएर आउनु नि त। ओइ
अहिले बस्छ नि तिनीहरू।
यता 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 यताबाट घुम्न हौ।
हेलो, अप्सरा मिसको भ्लगमा हाई गरिदेऊ।
Hello, like, comment अनि सब्सक्राइब सेयर गरिदिनु होला सबैजना। मिसको भ्लग, मिसको के अरे फ्यामिलीहरूले।
भ्लग।
स्पन दिने एउटा यता म्याम, स्पन। ल, कसलाई चाहियो? यार्लिङ रे ल।
तल को जान्छ?
पनिर।
टिप्न एउटा
केमा कम्चुनी।
केटाहरूले पानी ल्याउँदैछ होइन, टक्क हल्का यो पोखाउने अनि त्यहाँ पानी भर्ने। ओइ उन्नति, ल यो पनि दुइटाले हामीलाई पुग्छ।
हामी चाहिँ हेर गलेर यसरी बसेको नाच्दा नाच्दा।
पानी भएर आउँदैछ। अनि मलाई कस्तो छ? कस्तो छ? मिठो छ? उता लिनु जाऊ। यिनीहरू खाँदैछ खाजा। मिठो छ? म त ल्याउँदैन, अल्छी लाग्नु।
बच्चाहरूलाई चाहिँ
फेन्टा कोक।
यो प्लेट काउन्ट, यो ग्लास लिएर उसले त्यस्तो गाल पारेको थियो कि मलाई त यो भनेको जति नै हुँदैन रहेछ नि। हुँदैन त। एउटा भन्छ।
लाइन साइड साइडमा हिँड्न। केटाहरू लाइन एकछिन एकछिन।
राजन यता हेर्दैन, मिसको भ्लगमा निक्लिछस् कि त। मिसको भ्लग मयन यता।
यो पक्रिन।
यता यता।
अघि हामी मिसन कहाँ थियौँ त्यही
यो चाहिँ म तिमीसँगै हिँडेर बोक्नु न।
कहाँ बस्ने के हो त?
बिरानी then please come here, okay?
के हो कहाँनिर थाप्नु लाउने यता
केटाहरू थाल बोकेर जाऊ। जमुना मिसले
ममता भेज हो होइन नि, भेज त
डबल भयो भने चाहिँ प्लेट रिटर्न गर्नु ल, किनभने प्लेट छोडेछ कि।
साग बाँड्दैछ।
प्लेट लिएर आउनु, प्लेट लिएर आउनु।
पिकनिक गएको है, खानै पाइएन, ए अगाइएन भनेर।
ग्रुपको खानपान हुँदैछ। रमला मिस आउनु न।
यता चाहिँ आयो, यहाँ आउनु न, यहाँ एकजना अट्नु हुन्छ त यहाँ।
फ्याँक्नु भयो हाम्रो सीमा मिस मात्रै हिम्मत हार्नु भएको छैन यो युद्धमा।
सेकेन्डमा नथाप्नु पर्ने रहेछ क्या।
उहाँहरूले चाहिँ एकदम भरपुर कोसिस गरिराख्नु भएको छ।
यहाँ हेर्नु न मैले
दक्षिणा मिसले पनि सक्नु भएको छ। झन् हाम्रो दीक्षा मिस त एकदम फाइनली सबैभन्दा मजाले खाने। अनि मैले पनि खाएको यो सबै मिसले चाहिँ पिसहरू पनि मङ्गीको बेला मासुको मङ्गीको बेला फ्याँक्नु भयो, यता
खान सकेन अरे।
खान सक्नु भएन। सीमा मिस भन्नु न के अरे?
के गर्नु भरे मेरो बुढीले के खायो भन्दाखेरि
चिकन देखाउने हो।
गाजर खायो, जुस खायो देब्रे हातले।
मिस
अब मासु पुलाउ मासु खाएको निकाल्नु परेन पावर मिस।
यस दाइले अनि सबै मैले नै खाएको,
हामीले खाएको निकाल्छ क्या जमुना मिसको पावर यस्तो।
सबै मैले नै खाएको। धुलो आयो है। लु छोरा अरू सानो भाँडाहरू ल्याऊ।
ठुलो भाँडा यता, सानो भाँडा यता।
हाम्रो औकात चाहिँ बाह्र होइन है, हाम्रो औकात।
खै आवाज पनि निकाल्नु न मिस।
आवाज त ऊ पर बोलिराख्नु भएको छ नि, हाम्रो सरहरू बोलिराख्नु भएको छ। अब चाहिँ अन्तिम चरणमा हाम्रो वनभोजको कार्यक्रम अन्तिम चरणमा छ। अब हामी चाहिँ यति खाइसकेपछि घरतिर लाग्नेछौँ। अनि हामी चाहिँ सबै मिसहरू अलस तलस, कोही मिसहरू पर ऊ डाँडातिर तन्किराख्नु भएको छ, यता मिस सिकिस्ती मोडमा हुनुहुन्छ। यो जे होस् हामी 2 बजीतिर चाहिँ लगभग कामहरू सकेको छौँ। अनि यता मिसहरू चाहिँ पुरा गफ जाँदैछ, गफ जाँदैछ मिसहरूको।
जाँदैछ है ग।
हजुर।